भिडियो बनाउँछु हिँड्छु माथि। हेलो, गुड मर्निङ त नभनौँ, गुड नाइटको टाइम छ। म चाहिँ राति राति आज चाहिँ कहाँ जाँदैछु भने रुमबाट एकदमै भोक लाग्यो अनि बल पनि खेल्नु गयो, चोट पनि लाग्यो अनि रुममा सुतेँ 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 सुतेँ। भोक लागेपछि चाहिँ अब खाना त खानु पर्यो भनेर भुँडी पनि छैन, सुकिसक्यो। अनि त्यही भएर म चाहिँ सब्जी लिनु जाँदैछु। ओ पर पसल मा चाहिँ पाउँछ एक ठाउँमा सब्जी खानाहरू पाउने ठाउँमा होटलमा, त्यहीँ गएर ल्याउनु पर्यो भनेर जाँदैछु। अहिले चाहिँ म रोडमा छु। ल म अब त्यहाँ जान्छु अनि भन्दा पनि निकै टाढो छ नि त, अहिले त पुगिहालिँदैन। ल हेर्दै गर्नु होला साथीहरूलाई, म चाहिँ जान्छु के सब्जी ल्याउँछु है त। अब सब्जी भन्दा पनि अब बाघले घाँस त खाँदैन, मासु खान्छ, त्यही भएर ल्याउँछु। ल अहिले देखाउँछु साथी। ल है म चाहिँ यहाँ आइपुगेँ साथी, रोडमा हिँडेको हिँडे हिँडेको हिँडेछु। यताबाट जान्छु, जाँदा चाहिँ आउँदा चाहिँ उताबाट आउँछु है म घुमेर। रोडको छेउछेउमा हिँडिरहेको छु। के गर्नु, विदेशमा गाह्रो छ हौ, पकाएर खाउँ भने जाँगर छैन, के गर्नु, यस्तै त हो नि, खानु त पर्यो भनेर यहाँ खोज्दै खोज्दै हिँड्दैछु। यता पर पर थियो कि त्यहाँ चाहिँ अलिक टाढो पर्छ र अलि नजिकतिर खोजौँ भनेको, अब यहाँ चाहिँ कहाँ छ हे साथी। यहाँ चाहिँ कुकुरहरू पनि हिँडिरहेछ, अगाडि चाहिँ बहिनी रहेछ अनि दुईवटा भाइ पछ्याउँदै पछ्याउँदै यिनीहरू पनि कुन गन्तव्यमा हिँडिरहेछ बिचराहरू। ल जाऊ जाऊ जाऊ, शुभ यात्रा। बस चाहिँ नेपालको नाइट बस जस्तै लाग्छ, कति लामो छ है। के गर्नु त्यसो म चाहिँ हिँडिरहेको छु रोटै रोट, अझै पुगेको छुइनँ, निकै टाढो पो रहेछ त हौ। ल गल्लीमा हिँडेँ, यो रुख चाहिँ आँकको रुख है, नेपालको आँक भन्ने कतिलाई थाहा होला, कस्तो राम्रो फुलिरहेको छ। म चाहिँ गल्ली गल्ली हिँडिरहेको छु तर भेटिरहेको छैन है साथी हो, कहाँ भेट्ने होला साथी हो। सिग्नलमा पनि आइपुगेँ म चाहिँ, टाढो रहेछ यार, सास बढ्यो आमा। ए सिग्नलमा छ, अब यहाँबाट सिग्नल क्रस गरेँ साथी हो। यता आउँदा 47, यता पनि 47, अयोध्या जाने बाटो यता चाहिँ साथी हो। म चाहिँ यहाँबाट सिधै यता जान्छु। कटिसकेँ र पनि गएको गएकै छु है, अझै आएको छैन ठाउँ। गलिसकेँ म, ह्याप्याक ह्याप्याक भयो, भोक पनि लागेछ, बिहान पनि खाइएन राम्ररी। ल जाँदैछु साथी, अब कहाँ पुग्छु छैन त, अनि दोकानै छैन यहाँ, एउटा उहाँ रहेछ, केही पाउँदैन त्यहाँ त। बिसाउने ठाउँमा आइपुगेँ साथी, यो रातो भएकोमा चाहिँ बस बिसाउने ठाउँ। यहाँबाट गएको गएकै छु। मलाई आइपुगेँ, 45 नम्बर आइपुगेँ स्टेट। 45देखि चाहिँ म राइट मोड्छु, यता सिधै जाँदिनँ यता। यो बयरको रुख हेर्नु कस्तो हरियो छ है। यहाँबाट उँधो जान्छ है साथी। मलाई चाहिँ आइपुग्न आँटेँ साथी हो, यहाँको होटलमा है के के पाउँछ। यता पनि दोकान छ ठुलो मार्केट, सुपर मार्केट। होटलमा अर्डर गरिराखेँ बार्बिक्यू र एउटा करी। यहाँ पसल गएर आउनु पर्यो भनेर जाँदैछु साथी। अहिले देखाउँछु ल तपाईँहरूलाई के के ल्याएँ भनेर। त्यही दुईवटा चाहिँ ल्याउनु खोजेँ हो, लिएर पनि हिँडिसकेँ, हातमा बोकिरहेको छु झुन्डाएर। अब चाहिँ म रुमतिर लागेँ साथीहरू, निकै टाइम लाग्दो रहेछ बनाउनलाई। रुमतिर लागेँ साथी हो। यो रुख चाहिँ निमपत्ताको है, राति कस्तो हरियो देखिरहेको है बाबा, ल हेर्नुहोस्। अरे म चाहिँ अहिले यहाँ आइपुगेँ, यो चाहिँ 45 नम्बर, अनि मेरो रुम चाहिँ भन्नुहुन्छ भने 50 नम्बर, भनेपछि म 5वटा नम्बर काटेर आएछु। यहाँबाट हिँड्दै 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 जानुपर्छ फेरि, भोक लागेर तेरीमा कति गाह्रो भएको छ। यस्तै हो, भोक लाग्दै गर्छ। अहिले गएर यस्तो दबाएर खाइन्छ नि के कुरै नगरौँ भनेर। ल म चाहिँ साथी हो बाटोमा हिँडिरहेको छु है। यस्तै छ, राति 10 बज्न लाग्यो, रातिको 10 बजिसकेको छ। अघि यही बाटो गएको थिएँ, अहिले पनि यही बाटो नै घुरेँ म, तल्लो बाटो जाउँ कि भने त्यहाँ गाडी धेरै कुद्छ कि। म चाहिँ 46 नम्बरमा आएँ, 46 आइपुगेँ। अब 47, 48 अनि 49, 50मा चाहिँ रुम पुग्छु है साथी हो। के गर्नु, भोकले हिँड्नु सकेको छैन यार, मरिने भयो रे दादा। दिनभरि काम गरेर बल खेल्नु गएको, भर्खरमा हातमा चोट पनि लाग्यो। ओ क्याम्प छ नि, ऊ यहाँ भर्याङ पनि देखिरहेछ। यहाँ चाहिँ मेरो पहिले गाउँको दाइहरू बस्थ्यो, अहिले चाहिँ यहाँबाट उहाँहरू सराउ भइसक्नु भएछ। अस्ति सोधेको त अलखोर भन्ने ठाउँमा रहेछ। अब अलखोर त कहाँ कहाँ भेट पनि नभएको लगभग 4 वर्ष जति भयो, नत्र पहिला चाहिँ एक कम्पनीमा बस्थ्यो। म अलखोर गएपछि त भेट्ने सम्भवै भएन, धेरै टाढो छ। अस्ति छुट्टीमा भेटौँ भनेको भेटै भएन। त्यो सजिनको रुखै साथी हो। म चाहिँ गाडीको बिच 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 हिँड्दैछु अहिले चाहिँ। त हाइवेमा चाहिँ गाडी हिँडेर हिँडेर धुलै धुलो भयो क्या। 47 नम्बरमा आइपुगेँ अब चाहिँ। अझै 48 अनि 49, 50 अझै बाँकी छ है साथी। म चाहिँ यो पनि कटिसकेँ, धनै गाडीले हान्छ भने डर पनि भयो। ल 47 नम्बर पनि कटियो है साथी हो। अब चाहिँ पुग्छु है म। अझै सिग्नल पनि छैन, यो सिग्नल छ कि यो अलतियाबाट आउँछ अनि ग्रान्ड मल हुँदै यता जान्छ कि दुवातिर। त्यही भएर अनि डेन्जर हुन्छ कि सिग्नल काट्नु चाहिँ, कतिखेर आउने हो ठोकिदिने हो थाहै हुँदैन। छ्यास्स पारिदियो भने त सके त दादा, उसै घाइते यसै घाइते भइरहेको मान्छे बल खेल्दा हातै धनै गुमाइयो, गाह्रो छ। म चाहिँ अहिले 48 नम्बरमा आएँ, 48, त्यहाँबाट उता 50, 48 अनि 49, 50, अझै एउटा कट्नु छ यार, गाह्रो भयो। राति हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, फेरि चप्लीमा आइरहेछ अनि मारेको छ नि, के गर्नु। भोक लागेको छ, नखाउँ भने पनि खान त पर्यो। गर्मी छ फेरि हल्का, गर्मी चाहिँ छैन र है जुलाईमा पनि, जुन जुलाई अगस्त त लास्ट गर्मी हो नि त, र पनि गर्मी चाहिँ छैन है, त्यही भएर बाँचिया छ साथी हो। ल अहिले देखाउँछु अब। म 49 नम्बर पनि आइपुगेँ, यो 49 नम्बर। अब मेरो 50 हो, यो सिग्नल आइपुग्दा चाहिँ 50 साथी हो। अब चाहिँ पुगिहाल्छु, धेर छैन, यस्तै छ, गएको गएकै छु है साथी हो म। ल म चाहिँ आइपुगेँ, अब चाहिँ 50 नम्बर आइपुगेँ, बल्ल बल्ल रुम। ल अहिले अब रुममा पुगेर देखाउँछु है साथी, भोक लागेको छ मलाई एकदम। हामी बिहान जाने गाडी यही हो, ड्युटी जाने। ल गेट यहाँ आयो, युसी यहाँबाट पनि जाँदा हुन्छ, उताबाट पनि जाँदा हुन्छ है हाम्रो चाहिँ। ल अब चाहिँ रुममा पुगेर देखाउँछु। आज चाहिँ म बल चाहिँ यहीँभित्र खेलेँ कि, यस्तो रोडामा खेल्नुपर्छ कि यहाँ खेल्ने भएको लडेर हो पर लडेर धन्नै हात घुमाइयो, यति धेरै चोट लाग्यो। ल साथी अब रुम पुगेर देखाउँछु। मेरो कम्पनीको रुम चाहिँ यही है साथी। त्यो आइपुगेँ म चाहिँ। अब खाना पनि बसाएको छैन, खाना बसाएर अनि त्यस पछाडि खान्छु। ल आजको भिडियो चाहिँ यस्तै थियो साथी, के कस्तो लाग्यो हेरिदिनु होला है त, माया गरिदिनु होला र सबजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला। Okay, bye bye, good night.